उहाँ प्रधानमन्त्री नाथे कि उहाँको भाषा प्रयोग गरिदिन्छु मैले, नाथे एक थान प्रधानमन्त्री खोज्ने मान्छे होइन क्या।
छोटो छोटो दुई मिनट मात्र राखेँ साथीहरू मैले चाहिँ।
त्यो छ क्या विषय। हजुर ल राख्नुहोस् त, छोटो राख्नुहोस् त कि म टुङ्ग्याउँ।
छोटो 2 मिनट राखेँ। सबैलाई गुड मर्निङ भन्न चाहन्छु।
नमस्ते है, म पनि यहीँ छु होइन, म डायमन्ड हो मेरो नाम है।
सबैभन्दा चाहिँ हाम्रो
मलाई एक मिनट बोल्न मिल्छ?
यहाँ चाहिँ दुईटा मात्रै डिबेट देखेँ।
डायमन्ड सर हो।
हो, म यहाँ वीरेश दाईको आइडीबाट म सँगै छु, वीरेश दाईसँग। मलाई एक मिनट टाइम दिने हो भने म राजा सरसँग एउटा सानो क्वेसन छ।
दुईटा पार्टीको साथीहरूको मैले डिबेट गरेको देखिन्छ यहाँ हाम्रो
ल ल ल ल ल
पहिला
संस्कृति पार्टीमा
डायमन्ड
अमेरिकाबाट नेपाल आउनु पर्यो, त्यसपछि आइडी कुरा गर्नु पर्यो सर, त्यो भएन। म चाहिँ के भन्छु नि, यो चाहिँ म मान्दिनँ है सर।
होइन, यो अमेरिका नेपालवाला कुरो नगरौँ
रासपाको साथीहरूको त
एकै मिनट,
न।
डिबेट।
एकै मिनट, यहाँ वीरेश दाईलाई टाइम दिन्छ, वीरेश दाईलाई, वीरेश दाईलाई।
एकछिन प्लिज, त्यो नभन्नुहोस्। नेपालको चिन्ता विदेशमा बसेर नि गर्न पाइन्छ। नेपाली भूमिमा जन्मिएको नेपाली खेलेको मान्छेले
ए मुक्ति दाई, ए मुक्ति दाई, मुक्ति दाई, त्यहाँ डायमन्डजी बोल्ने रे क्या, डायमन्डजीलाई बोल्न
मलाई एउटा प्रश्न छ राजा सर,
ठिक छ डायमन्डजी, ल डायमन्डजी।
दिनु न प्लिज।
मलाई एउटा प्रश्न छ हाम्रो राजा सरलाई। प्रश्न के छ भने हामीले अहिले जुन हिसाबले एकजना राम्रो कुरा हो, यो छलफलमा पनि आउनुपर्छ।
हजुर
हर्क सर पनि एउटा सम्भावना बोकेकै व्यक्तित्व मान्छु मैले चाहिँ होइन, उहाँको आफ्नो एउटा स्ट्राटेजी होला त्यो होला। मलाई के लाग्छ भने राजा सर होइन, उहाँको पोलिटिकल स्ट्राटेजीलाई तपाईँ हामीले ब्रिफ गरिरहेको हो नि त जस्तो फिल मलाई भइरहेछ अहिले होइन। हर्क साम्पाङ सरसँग आफ्नो भोल्युम र आफ्नो चाहिँ एउटा आकार हेर्ने हो भने राजनीतिक रूपमा उहाँलाई चाहिँ त्यत्रो धेरै ठुलो चाहिँ छैन नि त होइन, अरू उहाँभन्दा नि माथि तिनवटा चारवटा पार्टीहरू छन् है एउटा कुरा।
हो,
अनि उहाँले अहिले यो अवस्थामा यो खालको स्ट्राटेजी अप्नाउनु भएन भने, कराउनु भएन भने, बोल्नु भएन भने होइन, उहाँको के रहन्छ त प्रोफाइल? उहाँको नरहने, उहाँको केही त हुनु पर्यो नि, पोलिटिकल स्ट्राटेजी त के हुन्छ त भन्नु नि त होइन। उहाँको पोलिटिकल्ली हेर्ने हो भने उहाँको राजनीतिक स्ट्याटसलाई बचाइराख्नको लागि एउटा, र दोस्रो कुरा भनेको चाहिँ के हो भने आफूले आफूलाई पार्टीको आकार बढाउनको लागि बनाएको स्ट्राटेजी पनि त हुनसक्छ नि त। तपाईँलाई म एउटा कुरा भन्छु, जम्मा 6-7वटा चाहिँ उहाँसँग सङ्गठन छ, के अरे 7वटा उहाँसँग चाहिँ के छ भन्दाखेरि पार्लियामेन्ट मेम्बर छ है। जम्मा 7वटा पार्लियामेन्ट मेम्बर भएर नबोलिकन, कुरा नराखिकन, हल्ला नगरिकन, कहीँ विरोध नगरिकन उहाँ बसिदिनु भयो भने उहाँको केही अस्तित्व रह्यो त?
हजुर
तपाईँहरूलाई मेरो एउटा प्रश्न, नरहने ठाउँ छ नि त।
ओके
उहाँले आफ्नो पार्टीको आकार बढाउनको लागि हेर्नुहोस्, यही यो हल्ला हुँदाखेरि अलिकति के देखियो अहिले पछिल्लो समय भने, सुरुमा त यो कुरा क्लियर भएको थिएन, तर पछिल्लो समयमा आउँदाखेरि एउटा चाहिँ मिनी कम्युनिस्ट लाइन हर्क सरसँग देखिएको छ होइन, कम्युनिस्ट धार चाहिँ एउटा निस्किएको छ। अनि अलिकति उग्र हिसाबले चलिरहेका एमालेमा, माओवादीमा अलिक धेरै चाहिँ एग्रेसिभली कुराहरू राख्ने, विषयहरू राख्ने कम्युनिस्टका सदस्यहरूलाई चाहिँ उहाँले त गोलाकार गरिराख्नु भएको छ नि त। उहाँको पोलिटिकल स्ट्राटेजी हो यो, हामीले अलि सुरुमा बुझेनौँ, तर अहिले अब हामीले बुझ्न जरुरी छ। उहाँ आफ्नो पोलिटिकल स्ट्राटेजीमा उहाँ राइट हुनुहुँदो रहेछ भन्ने कुरा अहिले चाहिँ मैले बुझेको छु फेरि होइन। उहाँले चाहिँ के हो भने उहाँ अहिले चुप लाएर बसेर ल चाहिँ राजसपाले जे भन्यो त्यही गर्छु, चाहिँ कङ्ग्रेसले जे भन्यो त्यही गर्छु, एमाले जे भन्यो त्यही गर्छु, माओवादीले जे भन्यो त्यही गर्छु भन्यो भने उहाँको स्ट्राटेजी के रहन्छ त फेरि? उहाँको स्ट्याटस, उहाँको प्रोफाइल के त? मैले तपाईँलाई सोधेको प्रश्न है, यो मेरो जिज्ञासा सहित राजा sir,
ओके ओके okay, ठिक छ, ठिक छ। मैले जवाफ दिउँ त डायमन्ड सर? ल म जवाफ दिन्छु है त।
please please please.
दुईवटा विषय रह्यो हर्कजीको समय। एउटा शासकीय व्यवस्थामा आफै इन्भल्भ भएर शासन व्यवस्था अगाडि बढाउने राजनीतिक प्रयोग हजुरले भनेको सत्य छ, एकदम सत्य छ। जब उहाँले एउटा सिद्धान्त नै प्रतिपादन गर्ने हिसाबले हर्कवाद भनेर श्रम संस्कृतिवाद भनेर जन्माइसके पछाडि उहाँले आफू पछाडिको, मैले त देख्छु नि त, त्यो सिद्धान्तको व्याख्या त उहाँको पार्टीभित्र त कोही देखिएन, आजको मितिसम्म कोही देखिएन। उहाँ आफैले दुईटा भूमिका निर्वाह गर्न सक्नुहुन्न, त्यस कारणले उहाँ फेल हो। अहिलेको राजनीतिक जुन हिसाबले जानुभएको छ त्यो पनि उहाँ फेल हुनको लागि हो। कि त उहाँ राजनीतिक रूपमा पास हुनुहुन्छ या त सैद्धान्तिक रूपमा फेल हुन्छ, दुइटै अवस्थामा उहाँ हुनुहुन्छ। सिद्धान्तको व्याख्या गर्ने हो भने उहाँले अहिलेको भूमिका त्याग्नुपर्छ, आफूलाई पार्टी कत्रो बनाउने भन्ने विषय दोस्रो विषय हुनसक्छ। सैद्धान्तिक हिसाबले त्यो सिद्धान्त सही छ भने त उहाँको पार्टी त अभियसली एक दिन ठुलो हुन्छ नि त, अभियसली जनताले रुचाउँछ। तर व्यक्ति ठुलो हुने प्रवृत्तिबाट राजनीति गरिरहेको देखिन्छ। यो राजनीतिले त तत्कालको लाभ त देखियो, तर उहाँले जुन हर्कवाद भनेर श्रम संस्कृति भनेर ल्याउनु भएको छ, यसले उहाँलाई नै समाप्त गर्छ। यो कस्तो भन्दा यसलाई त्यो शब्द तुच्छ भए पनि यसलाई नेपाली भाषाको उखान भनेर बुझ्नु होला, मुतेको न्यानो, मुतको न्यानो जस्तो हुन्छ। तत्काललाई हर्कजी हाई हाई हुन सक्नुहुन्छ संसदमा, कम्युनिस्टको भाषा नै बोलिदिनु भएको छ। तर उहाँको विचार के हो भन्दा एमाले, कङ्ग्रेस अथवा अन्य राजनीतिक दललाई उहाँले पाखा लगाउनु मात्रै होइन, उहाँले जुन विचार लेखेर ल्याउनु भएको छ, जुन कुरा अगाडि बढाउनु भएको छ पुस्तकमा, त्यसलाई जीवन्त राख्नको लागि त उहाँ त्यो पुस्तकप्रति बढी समर्पित हुनुपर्ने देखिन्छ। जनताको प्रति त हो नै उहाँ, त्यो पुस्तक नै जनताका लागि लेखिएको, त्यस कारणले यसै समर्पित छ। त्यो बादै जनताको लागि भन्नुभएको छ, यसै समर्पित छ होइन। तर उहाँ समर्पित हुनुपर्ने अवस्था के हो भने उहाँले के निकाल्न खोजेको हो त? समाजको गतिशीलतालाई नियन्त्रण गरेर शासन गर्न खोजेको हो भने उहाँ गलत। समाजको गतिशीलतालाई अझ बढी गति दिनको लागि उहाँले नयाँ विचार दिएको हो भने त त्यो विचार ठुलो होला नि त। अहिलेको गतिशीलता भन्दा त्यो सिद्धान्तको गतिशीलता लामो छ, किन व्यक्ति समाप्त हुन सक्छ तर विचार समाप्त हुन सक्दैन। यस कारणले विचारलाई प्रश्रय दिने हो भने कालान्तरमा यो एउटा स्थापित मान्यता हुन सक्छ। अब शासकीय व्यवस्थामा मात्रै अगाडि बढ्ने र अहिलेको प्लानिङ अनुसार चल्ने हो भने त यो चुनाव उहाँका लागि चाहिँ ठिकैको भयो, अर्को चुनाव फलदायी हुन सक्छ। तर उहाँको हर्कवादले उहाँले नै ओके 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 ठिक छ,
तपाईँलाई इन्टरप्ट गरेर म यही प्रश्न फेरि राखौँ यसमै बिचैमा, सरी है राजु सर, ठिक हजुरले भनेको कुरालाई म एग्री, सरी एकदम मुक्ति सर, म एकछिन टाइम लिएँ ल, एक मिनट। तपाईँको भनेको कुरा म एग्री, विचार यताउता सिद्धान्त यी सबै कुराहरू एउटा माने, तर पोलिटिकल अहिलेको पोलिटिकल सिचुएसन र अहिलेको स्ट्याटस वर्ल्डभरिको, नेपालको मात्र नभनौँ विश्वभरिकै हेरौँ र नेपालको पनि हेरौँ, नेपाललाई हेर्नुपर्छ।
ओके
नेपालको पनि एउटा ठुलो पुस्तान्तरण भएको छ राजनीतिक रूपमा, मान्छेहरू राजनीतिक हिसाबले समाज पनि पुस्तान्तरण भएको विषय छ। भनिसकेपछि अहिलेको अवस्थामा हर्क सरले हर्कवाद, उवाद, फलानुवाद भनेर हिँडे भनेदेखि त्यति धेरै उनलाई फाइदा, उनले सुरु गरे तर त्यो फाइदा उनलाई छैन भन्ने कुरामा उनी एकदम स्पष्ट छन्।
हजुर
पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने हर्क साम्पाङ आफै हर्कवादको कुरो गरेका छैनन्, याद छ तपाईँलाई यो कुरा?
हजुर हो हजुर हजुर हजुर
गर्दैनन् उनले आफैले हर्कवाद भनिरहेको छैन होइन। उहाँ पनि के बिलिभ गर्नुभयो भनेर भन्दाखेरि अब यस्तो फुस्रेवादहरूबाट काम चल्दैन, नेपाली समाजले बुझ्दैन।
हो
जस्तै तपाईँ हामीसम्मको जेनेरेसनले के गर्न सक्छौँ भन्दाखेरि फलानुवाद होइन, मार्क्सवाद, लेनिनवाद, हर्कवाद, प्रचण्डवाद होइन, हामी त्योसम्म हामी स्वीकार्न सक्छौँ।
हजुर इन्डोर्स गरिदिन्छौँ हामीले, इन्डोर्स गरिदिन्छौँ।
तर हामीभन्दा पछाडिको जेनेरेसन यो बुझ्नेवाला छैन, यिनीहरूलाई मतलब हुनेवाला पनि छैन।
हो
के को वाद, के को वाद होइन, के को मार्क्सवाद, के को लेनिनवाद, के को हर्कवाद भन्ने सोसाइटी हामीसँग आइसकेको छ।
हो
भनिसकेपछि उहाँले अहिले आफ्नो चाहिँ पोलिटिकल स्ट्राटेजिक वे चाहिँ उहाँले परिवर्तन गरेको मैले देख्छु होइन।
हजुर
हेर्दाखेरि चाहिँ तपाईँ हामीलाई के भइरहेछ भन्दाखेरि कति विरोध गरेको, कति लफडा गरेको, कति चाहिँ यसलाई चाहिँ रिस उठेको होला होइन, कति चाहिँ रासपासँग यसको झगडा होला।
हजुर हजुर
उसले झगडा रासपासँग गर्नुको मुख्य कारण के हो भने उसले आफ्नो अपोनेन्ट देखेकै अरूलाई छैन क्या, उसको पनि प्लान छ नि त। त्यो एउटा हामीले देख्न सकिने कुरा एउटा त्यो हुन्छ, उनीसँग केही नहोला होइन। तर एउटा कुरा तपाईँ हामीले केही नहोला केही नहोला भन्दै गर्दा उसको पार्टीले एउटा आकार लिँदैछ। कारण के हो भन्दा जति पनि उग्र कम्युनिस्ट धारहरू थिए नि, हिजो जस्तै कम्युनिस्टहरूमा एउटा उग्रवादी धार हुन्छ क्या राजा सर, हजुरले पनि बुझ्नु भएको छ, म पनि बुझ्छु होइन।
हजुर
त्यसमा के छ भन्दाखेरि हिजोको दिनमा कोही न कोही हेर्नुहोस् है त, एउटा यस्तो उग्रवादी धारलाई उहाँले पक्रेर लिएर आउनु भएको छ, त्यसलाई पनि पोलिटिकलाइज गर्नुभयो।
हजुर
कसलाई भन्दाखेरि एमएनओ भन्ने संस्था, यो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन।
हो
किन भन्दा त्यहाँ भएका उग्रवादी धार हुन् नि त, बाहुन काटिन्छ, गाई काटिन्छ, गोरु काटिन्छ भन्ने मान्छे त सुध्रेर आएको देखियो नि त, त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ एउटा पार्ट है।
एक्ज्याक्टली एक्ज्याक्टली
किन भन्दा हामीलाई इस्टर्न पार्ट अफ नेपालमा जस्तै तराईको कुरामा त बालेनले चाहिँ एक खालको चाहिँ ब्यालेन्स गरिसक्नुभयो, तर हामीलाई इस्टर्न पार्ट अफ नेपालमा पनि एउटा खालको भोइस उठिरहेको थियो।
हो
त्यो भोइसको लागि एउटा चाहिँ कन्ट्रोलिङ गर्ने अथवा जातीय हिसाबले भोलि चाहिँ दङ्गा फसाद नगराउने एउटा खालको नेता हामीलाई लिडरसिप चाहिएको हो। त्यसको लागि वैकल्पिक रूपमा हर्क साम्पाङलाई मैले पनि देखेको हो क्या, मैले नदेखेको भन्न मिल्दैन, यो इमान्दारका साथ बोल्नुपर्छ।
हो हजुर हो
तर भयो के अहिले हामी के गरिरहेछौँ भन्दाखेरि तपाईँ हामी बस किन त जस्तै राजसभाको बस अहिले कोसँग हुनुपर्थ्यो भन्दा कङ्ग्रेससँग हुनुपर्थ्यो नि त, प्रमुख प्रतिपक्षी दल हो नि त। तर कोसँग भइरहेछ त भन्दाखेरि राष्ट्र चाहिँ उसँग के भन्छ सङ्घ संस्कृति पार्टीसँग चाहिँ बहस भइरहेछ राजसभाको भनिसकेपछि उसले आफूलाई के गरेको छ भने जबरजस्त रूपमा उपस्थित गराएको छ।
हो माथि
यो कुरा सबै हामीले स्वीकार्नुपर्छ। शैली भलै गलत होला होइन, तर शैली के हुन्छ राजनीतिमा भन्नुहुन्छ भने स्ट्राटेजी हुन्छ है। यो स्ट्राटेजीलाई चाहिँ तपाईँ हामीले पनि भुल्नु भएन नि त होइन।
हो
हिजो जसरी चाहिँ राजसभाले आफूले आफूलाई स्थापित गर्यो, विरोध गरेरै हो नि त, यो त कुरा हामीले सबैले स्वीकार्नुपर्ने विषय छ नि त होइन। पुराना राजनीतिक दलले गल्ती गरेको र राजसभाले त्यो कुरा उजागर गरेको, त्यो उजागर गरेकै कारणले गर्दाखेरि पनि के भन्दा रासपा अहिलेको दिनमा एउटा खालको चाहिँ स्टार्ट उसमा एउटा आकार बनेर चाहिँ बाहिर प्रस्तुत भयो, जनताले त्यही अनुसारको विश्वास गरेको एउटा अवस्था छ होइन। होला यो पार्टीले, श्रम संस्कृति पार्टीले एउटा ठुलो आकार नलिए पनि पूर्वी बेल्टलाई र अलिकति के हुन्छ भन्दाखेरि उनीहरूको एउटा कार्ड पनि छ, त्यो भनेको गरिबी। गरिबीको कार्ड नेपालमा एकदमै धेरै बिक्छ, अझै पनि बिक्छ क्या। किन भन्दाखेरि नेपालमा कस्तो छ भने गरिब भन्दिने त गरिबलाई त्यसलाई चाहिँ धनी बनाउने, त्यसमा चाहिँ प्रतिवाद गर्ने भन्ने खालको सिद्धान्त नेपालकी पार्टीहरूमा हुँदैन। जस्तै के गर्ने भन्दा जनतालाई सुकुम्बासी बनाउने, सुकुम्बासीलाई चाहिँ एउटा घर बना दिएर, जग्गा दिएर, जमिन दिएर उसलाई चाहिँ एउटा राम्रो बनाउन नखोज्ने। तर के चाहिँ गर्ने भन्दा सुकुम्बासी आयोग खोल्ने, सुकुम्बासी मुक्ति मोर्चा खोल्ने, यस्ता खालका हो नि त नेपालको पोलिटिक्स त। त्यही गोटीमा अहिले पनि हर्क साम्पाङ छन्, त्यसले अलिकति थोरै चाहिँ जाला।
सर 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 मैले थोरै
तर पनि के हो भने अहिलेको चाहिँ हर्क साम्पाङ सरको चाहिँ यो अहिले जुन खालको उहाँको विरोध छ यो चाहिँ स्ट्राटेजी हो। अब हामीले बुझ्नुपर्छ यो स्ट्राटेजी हो।
सुन्नु सुन्नु सर,
उहाँले चाहिँ के हो भने विरोध गरेर आफ्नो आकार एउटा बढाउन खोजेको जस्तो देखिन्छ होइन।
सर मेरो थोरै आपत्ति सर है।
प्लिज, ए आपत्ति नै पो आयो।
किनभने नि सर, सैद्धान्तिक सर तपाईँले लामो बोल्नुभयो होइन, सैद्धान्तिक पाटो र व्यवहारिक पाटो मिल्नुपर्छ कि पर्दैन? कि माओवादी जस्तै सैद्धान्तिक एकातिर र यो स्ट्राटेजी पोलिटिकल स्ट्राटेजी हो भनेर व्यवहारिक पाटो अर्कोतिर कुद्ने हो कि कसो हो? मैले अलिकति कुरा बुझिनँ।
ए हजुरले ठिकै, हजुरले नबुझेको नै ठिक हो, बुझ्नु भएन।
यो चाहिँ यस्तो पो छ राजा सर, यहाँनिर के हो भने उहाँको प्रश्न, तपाईँले यो प्रश्न चाहिँ यदि हर्क साम्पाङ सरको श्रम संस्कृति पार्टीको सदस्य भएर तपाईँले प्रश्न गर्नुभयो भने चाहिँ जायज हुन्छ।
भनिदिनु त, भनिदिनु।
हेर्नु, किन भन्दाखेरि तपाईँले त पार्टीलाई बनाउनु पर्यो नि त होइन। त्यसलाई चाहिँ यसको खै त नैतिक सिद्धान्त कहाँ गयो, किन चाहिँ नचलेको आफ्नो सिद्धान्त सैद्धान्तिक हिसाबले भन्ने त प्रश्न तपाईँलाई त्यहाँनिर जायज हुन्छ। तर आम पब्लिकको रूपमा चाहिँ तपाईँ हामीले के भन्न सकिन्छ भन्दाखेरि उसको स्ट्राटेजी हो, काम गर्न दिँदैन, विरोध। जस्तै हामीले उनलाई किन विरोध गरिरहेको छौँ श्रम संस्कृति पार्टीलाई भने उनले चाहिँ अहिलेको तत्कालीन यो हाम्रो एउटा अपर्च्युनिटी हो, यो खालको परिणाम नेपालमा बिरलै आउँछ, यो परिणामलाई चाहिँ अपर्च्युनिटी अथवा अवसरको रूपमा नेपाली जनताले प्रयोग गर्न सकिने एउटा अवसर हो। त्यसमा चाहिँ बाधक बनिरहेको छ नै हर्क साम्पाङ भनेर हामीले भनेको हो नि त यो त। किन भन्दा हामी पब्लिक हो, हामी पब्लिकले त भन्न हामीले सुहाउँछ, तर पोलिटिकल पार्टीको हिसाबले हेर्ने हो भने त उनको पार्टीको हिसाबले उनका कार्यकर्तालाई, जस्तै यहाँ हाम्रो डायरजी हुनुहुन्छ, फोटो राखेर आउनु भएको छ, उहाँका लागि त उहाँले गरेको यो चाहिँ लाइन ठिक हो भन्ने बुझाइमा हुनुहुन्छ नि त, उहाँले त उसले त विरोध गरिरहेछ भन्ने देख्नुहुन्छ नि त। यो भनेको दृष्टिकोण हो क्या न्युज डोको सर, हाम्रो आफ्नो आँखा र हेराइको कुराहरू हुन्छ र तपाईँ हामी कुन स्ट्याटसमा बसेर कसरी चाहिँ प्रश्न गर्ने, कसरी आफ्नो विचारहरू राख्ने भन्ने कुरालाई चाहिँ निहित गर्छ जस्तो लाग्छ। राजा सर के भन्नुहुन्छ?
एकदमै डोकोजी, एउटा कुरा के हो भने डायमन्डजी, हामी कस्तो भने हामी एकदमै क्रिटिकल एनालाइसिस गर्छौँ के भनेको साह्रै दयनीय अवस्थामा पुगेको चिजहरूको मात्रै हामी कुरा, जस्तो हामीले डायमन्ड सरको भनाइ के हो भन्दा अहिलेको संसदको र उहाँको गतिविधि चाहिँ पोलिटिकल एउटा इस्यु हो होइन, त्यो चाहिँ क्लियरली छ। फेरि त्यो क्लियर छ कि त्यो मैले भने पनि, तपाईँले भने पनि, जसले भने पनि, नमाने पनि त्यो चाहिँ सत्य नै छ। मैले के खोजिरहेको छु भन्दा यदि तपाईँ त्यो सत्य, अहिलेको सत्यबाट तपाईँ टाढा निक्लिने हो भने तपाईँ स्थापित मान्यतामा जानुहुन्छ होइन। तपाईँ यही सत्यको पछाडि हिँड्नु भयो भने तपाईँको पुस्तक फिर्ता हुन्छ।
मैले हालेको छु।
एकदम नेपाली भाषामा भनेको मैले है, पुस्तक फिर्ता
हजुर हजुर।
ए राशि म हल्का बोल्न चाहेँ कि मैले यहाँ कस्तो मेरो
गर्ने हो भने यो स्ट्राटेजी ठिक छ होइन। होइन, पुस्तकलाई अझै बढाउने हो भने चाहिँ यो स्ट्राटेजी खराब छ। हामी सही र खराब भन्ने नि हो सर, यति हामीले भन्ने नि, सही र खराब के हो भनेर।
हल्का बोल्न चाहेँ
एकै मिनट है राज्य, एकै मिनट पनि हजुर बोल्नु होला, हजुरलाई टाइम।
हजुरलाई, मैले बिचमा बोल्न चाहेँ, मैले माफ माग्छु सबैलाई, माफ है। यस्तो राम्रो हेल्दी डिबेट भएको छ।
ल बोल्नु बोल्नु।
मलाई जुन डायमन्डजीले कुरा राख्नुभएको छ नि, यति चाँडै परिवर्तन, त्यो परिवर्तन भने होइन मैले फेरि उहाँले जुन विपक्षीको धारलाई बलियो बनाउनु जुन आधारशिला तयार गर्नुभएको छ नि, त्यो माइन्ड ब्लोइङ छ। राजजी, तपाईँले जुन विचार राख्नुभएको छ त्यो सकारात्मक पक्षको एउटा धारणा छ। यस्तो माइन्ड ब्लोइङ कुरा राख्नुभयो। म यसरी बोल्ने व्यक्ति होइन, डायमन्डजीलाई थाहा छ, तर मलाई आज यस्तो चाहिँ माइन्ड ब्लोइङ कुरा ठाउँमा राख्नुभयो। यो के हो भने एउटा वितृष्णाले पैदा भएको राजनीतिबाट तय भएको एउटा राजनीतिक अर्को दल, त्यसले जनतालाई बुझ्दैन भने अर्को एउटा दल हुन्छ, त्यो पुरानो हुँदैन, नयाँ हुन्छ, त्यो कहीँबाट लिप्साजनक जस्तो लाग्छ, त्यो व्यक्ति लिप्सामै पर्छ, तर त्यसको सिद्धान्त लिप्साजनक छैन र त्यो व्यक्तिले प्रतिपादन पनि गर्न सक्दैन।
त्यो अर्को व्यक्ति हुन्छ, त्यो पार्टीभित्रको अर्को व्यक्ति हुन्छ जसले त्यसलाई, सुन्नुहोस् है म फेरि भन्दैछु,
Oh, that is my research. I agree यार, I agree.
त्यो व्यक्ति त्यही हुन सक्दैन, अर्को हुन्छ। त्यो नै पार्टी हो हर्क साम्पाङजीको अहिलेको पार्टी। म स्वीकार्दिनँ है फेरि, म समर्थक होइन है फेरि, त्यो भित्र म पर्दिनँ है सर, फेरि मेरो एज पनि पर्दैन।
बुझेँ मैले, बुझेँ मैले,
तर मैले बाध्यतावश भन्दैछु डायमन्ड सर, मैले तपाईँलाई सलाम गरेँ, तपाईँले मलाई पनि चिन्नुभएको छ। मैले यो पार्टीलाई यतिखेर तपाईँकै आधारमा भन्दैछु, तपाईँले किन बोलिराख्नु भएको छ? तपाईँलाई लागिराखेको छ यसले केही गर्नेवाला छैन र अब यो देशलाई अर्को 15 वर्ष फेरि हर्कजीको सिद्धान्तलाई तय गर्न नेपाली जनताले गृह कार्य गर्नुपर्नेवाला छ भन्ने कुरा थाहा पाउनु भएरै यो स्ट्रङ पोइन्ट राख्नुभएको छ भने
गलत छैन।
सर यस्तो कुरा के मैले चाहिँ के भन्छु भने सर, सर तपाईँलाई मैले मेरो प्रश्न राखेँ सर।
माइन्ड नगर्नु होला है प्लिज। म पनि होइन है समर्थक, फेरि म फेरि भन्दैछु है,
जस्तै हर्क साम्पाङले जुन हिसाबले उहाँको सैद्धान्तिक पाटो राम्रो छ त्यो मैले माने, उहाँको जुन स्ट्राटेजिक जुन रणनीतिक पाटो छ, जुन व्यवहारिक पाटो छ, यसमा अलिकति फरक देखिएको छ। तर जनताले त बुझ्नुपर्ने होला नि त व्यवहार हेरेर, जनताले त व्यवहार हेरेर बुझ्ने हो नि त सर।
15 वर्ष भने सर, त्यही भएर 15 वर्ष भने मैले, त्यही भएर हर्क साम्पाङजी लोप हुनुहोला, तर त्यो सिद्धान्त ब्रेकेबल हुनेवाला छैन भन्दैछु म हजुरलाई, माइन्ड नगर्नु है सर।
हो, तपाईँ यहीँनिर डोकोजी क्लियर हुनुहुन्न के? ओके, म राजी, म क्लियर गरिदिन्छु। हो राजी,
ल भन्नु भन्नु राज सर।
अब यस्तो हो कि डोकोजी, यहाँ हजुरले बुझ्नुपर्ने एकदम यो गहिरो छ कुरा है, एकदम बुझ्नुपर्ने के भन्दा आज साह्रै मिठो साथीहरू भेट भयो होइन।
हजुर
डायमन्डजी र मेरो त अब धेरै नजिकको सामिप्यता छ, हामी अत्यन्तै राम्रो साथी पनि हौँ, नजिकबाट चिन्छु। भन्दा विषय के हो भन्दा तपाईँले प्रधानमन्त्रीको रूपमा हर्क देख्नुहुन्छ एउटा व्यक्तिले, सुन्नु है, हाम्रो नेपाली समाजमा केही व्यक्तिले प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छ, हामी त्योभन्दा माथि सोच्छौँ। फेरि सुन्नुभयो राज्यको कुरा सुन्नुभयो, डायमन्डजीको कुरा सुन्नुभयो, यो प्लानमा हर्कजी फेल हुँदा के हुन्छ थाहा छ? एउटा विचार मर्छ, म भन्छु। अनि डायमन्डजीले के भन्नुभएको छ, सुन्नु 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 सुन्नु, एक मिनट, एक मिनट कम्प्लिट गर्नु फेरि बिजोग हुन्छ।
सरलाई मैले यही करेक्सन गरेँ कि विचार स्थापित गर्नलाई व्यवहार सुधार्नु पर्ला नि सर भन्ने भनाइ क्या मेरो सर, मेरो सिधा प्रश्न सर, सटिकमा मलाई जवाब दिनुहोस्
सुन्नु सुन्नु, हर्कजी प्रधानमन्त्री हुन सक्नुहुन्छ, तर यो विचारलाई बोक्ने चाहिँ उहाँ हुन सक्नुहुन्न कि, किन भन्दा यो संसारको उदाहरण हो, बुझ्नुभयो? उहाँ यही खेलमा सिद्धिनुहुन्छ, यो फेरि मान्नुहोस्।
हो।
एक
अब सुन्नु न सर, मैले नि अहिले मैले पोइन्टमा आएँ सर, मैले बुझिसकेँ सर अहिले चाहिँ, किनभने तपाईँको हामीले हेर्ने जनताले हेर्ने भनेको व्यवहार पनि हेर्छ, सैद्धान्तिक पाटो भनेको त्यो किताबको पाटो सबैले त्यो हेर्या हुँदैन, व्यवहार धेरै कुराहरू हेर्या हुन्छ। तर व्यवहार गरिरहँदाखेरि अहिले एकदमै अराजक हिसाबले जाने भनेको दुई चारवटा होइन दसौँवटा कुराहरू छ मैले देखेको हर्क साम्पाङज्यूमा। जस्तै चन्दाकै कुराहरूमा उहाँहरूको जुन समर्थकहरूले जुन हिसाबले प्रोटेक्सन गर्नु भइरहेछ, हर्क साम्पाङले त्यसरी खोलेर छाताछुलो हुनुभएको छ होइन, कि त्यो समर्थकले टालेर सकेका छैन कि स्वयं सभापति पार्टीको सभापतिले नै आफैले नै आफ्नै आन्द्रा भुँडी सबै खोलेर देखाइसकेको छ। दुई जिब्रे मात्रै होइन चार जिब्रे, हामी सधैँ दुई छक पर्छौँ भन्थ्यो, अहिले त्यही तिन छक पर्छ भन्थ्यो, हर्क साम्पाङलाई देखेर छ छक पर्ने बेला भइसकेको छ। आफैले बोलेको कुरा सही, आफैले मात्रै बोलेको सही, अरूले बोलेको सही छैन भन्छ। तपाईँको नेपालको कानुन अनुसार चन्दा उठाएर राष्ट्रिय विकास सार्वजनिक काम गर्न पारदर्शिता अनिवार्य छ, यो त नियममा उल्लेखित भएको कुरा हो। तर उहाँले जुन हिसाबको दम्ब गरेर अगाडि गइरहनु भएको छ नि, मैले चाहिँ देखाएको छैन। उहाँको त एक प्रतिमा काहीँ केही देखाएको छैन। यो अब हुने चुनावमा 753वटा पालिकामा एउटा पालिका पनि आउनेवाला चाहिँ छ जस्तो चाहिँ लाग्दैन। अब बादमा एक दुईवटा आयो अलग कुरा हो।
ओके न्युजी, तपाईँलाई मैले फेरि भन्दैछु, हर्कजी निमोट्यान बन्नुहुन्छ, यो कन्फर्म भन्दैछु तपाईँलाई, फेरि भन्दैछु।
100% सही सर।
तर सुन्नु है, म फेरि भन्दैछु, हर्कजी विचलित बन्नुभएको छ यतिखेर। किन? हर्कजीको सिद्धान्तलाई तपाईँले एडप्ट गर्नु सक्नु भएन नि त, मैले पनि सकिनँ नि त, म पनि विरोधी हो कि तपाईँ पनि विरोधी होइन, म स्वयं विरोधी हो। फेरि पनि भन्दैछु, मैले एलाबोरेट गर्न सकिनँ, म यो दूर भन्दैछु तपाईँलाई फेरि है। तर यसको अवस्था कसले बुझ्छ भने जसले देश र त्यो अवस्थाको मान्छे, देश र त्यो अवस्थाको मान्छे जबसम्म रहन्छ देशमा, देशभित्र है, फेरि देशभित्र रहेर हर्कजीको सिद्धान्तलाई जसले हेर्छ नि त्यो 100% राइट छ। म फेरि भन्दैछु, त्यो मैले लागू नगर्न सकौँला, अथवा म पागल बन्नुपर्ने, अथवा म निमोट्यान हुनुपर्ने, म व्यक्ति नै होइन। ल मेरो सिद्धान्त चाहिँ कहीँ छ भने छ भन्ने आधारमा हर्कजी लाग्नु भएको हो भन्ने आधारशिला तयार गर्नुहुन्छ भने अब गलत भनेर हर्कजीलाई कहीँ गलत देखाएर देखाउनुहोस् न मलाई, या त्यो बोलेको भाषण पनि केही होइन।
ओ राजी, एकदम तपाईँको मेरो कुरा यहीँ छ के।
मैले भने हर्कजीले बोलेको भाषण सुरुवातको चरणमा के भन्नुभयो म हजुरलाई भन्दैछु, सुन्नुहोस् है।
यो यही कुरा।
सुरुवातको चरणमा अर्थमन्त्रीजीलाई जुन तरिकाले नम्र तरिकाले भन्नुभयो या प्रधानमन्त्रीलाई नम्र तरिकाले भन्नुभयो, तपाईँ र म भएको भए दोस्रो चरणमा हामी यति आवेश हुन्थ्यौँ, हर्कजी त्यति आवेश हुनुभएको छैन। म फेरि भन्दैछु है, फेरि सुन्नुहोस् है, तेस्रो चौथो गरेर जुन आवेशलाई हामीले आवेश भनिरहेका छौँ नि, मानवीय गुण अनुसार तपाईँ र हामी हर्कजीभन्दा बढी हुन्थ्यौँ आवेश। किन आज हामी आज यहाँ आवेश हुन्छौँ नि, त्यो आवेशको आधारमा हेर्ने हो भने हर्कजी शून्य आवास भन्छु म, शून्य। त्यसैले म फेरि भन्दैछु, विधिको शासन लागू गर्ने हो भने हर्कजीलाई मान्नु त रासपाको एउटा भूमिका निर्वाह गर्नु हो। रासपाले संसदीय प्रणाली अन्तर्गत हर्कजीलाई मान्दै जानु चाहिँ हर्कजीको सिद्धान्तलाई एडप्ट गर्नु हो। हर्कजी लोप कतिखेर बन्छ भने हर्कजीको सिद्धान्त म भन्दैछु त्यो अरू पाटो छोडिदिनुहोस्, त्यो व्यवहारिक पाटो छोडिदिनुहोस्, संसदीय प्रणाली अन्तर्गत हर्कजीले भनेको कुरा मात्रै कानुनी रूपमा, फेरि कानुनी रूपमा लागू गर्ने हो भने हर्कजी लोप हुनुपर्छ, रासपाले त्यसलाई एडप्ट गर्न सक्नुपर्छ। त्यो जबसम्म गर्न सक्दैन भने हर्कजीको सिद्धान्त झन् बलियो हुन्छ र बलियो हुनेवाला छ। किन? देश गरिब हुँदैछ र गरिबीको अन्तिम सिद्धान्त भनेको हर्कजीको सिद्धान्त हो साथी हो, यति मात्रै हो। Thank you so much.
ल धन्यवाद। अब आफ्नो आफ्नो विश्लेषण सबैले सुनाउनु भयो। मुक्ति दाई कस्तो लाग्यो आज? मिठो भयो होइन? डोकोजीलाई पहिलोचोटि देखाएँ मैले, उहाँ नि शालीन हुनुहुँदो रहेछ।
होइन, अहिले भर्खर राज सरले बोलेको कुरा चाहिँ मलाई त्यति मनमा गढेन है साथीहरू, सुन्ने बढी गर्छु बोल्ने भन्दा।
होइन
सिद्धान्त सबै पार्टीको आफ्नो ठाउँमा राम्रो छ है।
होइन, त्यो कतिपय होइन रुखमा हाँगा धेरै हुन्छ कि दाई?
सिद्धान्तमा पार्टीको सिद्धान्त व्यवहारमा लागू नभएको कारणले गर्दा फेरि यो अवस्था देशमा आउन परेको हो। पार्टीको सिद्धान्तलाई दोष, कुनै पार्टीको सिद्धान्तलाई दोष दिने आधार छैन। सिद्धान्त व्यक्ति नेतृत्वले लागू गरेन।
होइन, उहाँले अर्कै अर्थ भनेको त्यो फरक हो, त्यो अर्थ फरक हो दाई, फरक अर्थ हो त्यो, उहाँले भनेको फरक
होइन सरहरू,
अब
अर्थ हो।
म मेरो चाहिँ टाइम धेरै छैन कि, म त्यही भएर एकछिन बोल्छु फेरि गइहाल्छु।
हाम्रो पेमा सर आउनु भएको छ, पेमा सरलाई दिने। डिस फ्यामिली म्यामले एकछिन केही भन्नुहुन्छ? डिस फ्यामिली म्याम,
उहाँ सरलाई दिनु। ए
हजुर, म बिजी बिजी छु, एकछिन म सुन्छु सबैको।
वीरेश दाई हजुर
त्यो
पेमा सरलाई दिनु न त
बसिएर
बुझ्नु भएन कि म एकैछिन
एकछिन।
नसुनेर
पेमा, सबै कुरा राइट छ।
बोलेँ हौ।
वास्तवमा भन्नुपर्दा यो राजनीति बहस, यो बहस चाहिँ राजनीतिक बहस हो, सैद्धान्तिक बहस हो है, नीतिगत अथवा एकदम राम्रो सान्दर्भिक हो। र राधेरी चौपन्न हुने गडबड हुने भन्दा सधैँ पाइँदैन यस्तो मुटु ढुङ्गा।
सधैँ सुन्न पाइँदैन नि त, यस्तो सधैँ पाइँदैन नि त, जोडी नमिली गफ आउँदैन यस्तो।
म त्यही भएर मौन बसेर सुनिरहेको छु। अब यो विषयमा अब कसले जित्छ कसले हार्छ भन्ने कुरो आफूले उनीहरूको गराइमा भर पर्ने कुरा हो, नेतृत्वको।
होइन, जित यो सैद्धान्तिक बहसमा जित होइन, जितार हुँदैन दाई, यो
हामी त यहाँ चिच्याउने कराउने हो।
ए मुक्ति सर, जसले जिते पनि जसले हारे पनि देश जित्यो भने तपाईँले जित्ने हो, मैले जित्ने हो,
परिणाम देखिने।
राइट राइट,
मान्नुहोस् है। देश जित्नुपर्छ, देश जित्ने कुरोमा तपाईँ र म भिडन्त भइरहेको हो। काहीँ तपाईँले हार्नुपर्छ, काहीँ मैले हार्नुपर्छ। म सदाबार जित्न चाहिँ चाहन्न। मैले सदाबार जिते पनि देशले जित्दैन, मैले जित्छु। र तपाईँले र मैले जित्न खोजे होइन, तपाईँले र मैले काहीँ न काहीँ हार्न खोजे हो, देशले जित्नुपर्छ भन्ने चाहना राखेको हो। भने यो बहस ठिक छ।
होइन, यो सत्य हो, सत्य हो राज सर, एकदम। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि दाईलाई माया गरेर अथवा कुनै पनि बालेनलाई माया गरेर अहिले बालेनलाई प्रधानमन्त्री बनाइदिया नि होइन, केही न केही चेन्ज गर्छन् कि नयाँले, पुरानाले त गरेनन्। अब हर्कको त्यति अहिले जनमाहौल छैन भनेर जनताले एक सत्र तरिकाले मत दिएका हुन्। अब यसलाई कतिको कार्यान्वयन गर्छन् नेतृत्वको कुरा हो। हामी त एउटा बहस कार्यक्रम मात्रै हो,
मुक्ति सर, म हजुरलाई फेरि भन्दैछु, यो सैद्धान्तिक पाटोबाट दिएको मत होइन, यो
संसारमा मुक्ति दाई सबभन्दा बढी दुःख पाउने भनेको मार्क्स।
होइन,
आलस्यताभित्रको दिएको मत हो।
पाला गरौँ है साथीहरू,
एकदम राइट
सुन्नुहोस् है, म फेरि भन्दैछु, यो आलस्यताभित्र दिएको मत हो।
पाला गरौँ।
यसलाई क्यासमा परिणत गर्न सक्दैन रासपाले भने क्यास भनेको अबको सैद्धान्तिक पाटो हर्क साम्पाङजीको सैद्धान्तिक पट्टि हो, उहाँको व्यवहारिक भन्ने फेरि मैले व्यवहारिक पछि उहाँ बोलीमा गइनँ।
सिद्धिन्छ।
अबको सैद्धान्तिक पाटो भनेको हर्कजीको सैद्धान्तिक पाटो नै क्यास हो। यदि रासपाले आफूले लेखेको कुरा शिक्षा र स्वास्थ्य फ्री भन्छ, फेरि त्यसमै ट्याक्स लगाउँछ भने यी कुरालाई सूक्ष्म तरिकाले भोलि जनताले हेरे भने अब को हुने स्थानीय चुनावबाट थाहा हुन्छ।
हवस् वीरेश दाई, हवस्, म निस्कन्छु अब।
तपाईँले पनि बुझ्नुहुन्छ र मैले नि बुझ्छु। के बुझ्छु भने यो प्रतिनिधि सभा बाहेक राष्ट्रिय सभामा हामी भएनौँ, त्यसैले हामीलाई राष्ट्रिय सभामा दिनको लागि अब भोट गर्नुहोस् भनेर राष्ट्रपाले भन्छ भने तपाईँले बुझ्नुहोस् देश बेचिँदैछ। तर राष्ट्रपाले के भन्छ, होइन हामी राष्ट्रिय सभामा हुन चाहन्नौँ, तर देशको लागि हामी राष्ट्रिय सभाकामा भएका जुनैसुकै पार्टी हुन् तिनीहरूलाई पनि ठाउँमा ल्याउँछौँ र देशको लागि गर्छौँ भन्छन् भने चाहिँ भोट रासपा हो र रासपा सही हो। फेरि भन्दैछु है, भावनात्मक रूपले भोट होइन। प्रतिनिधि सभामा हिजो सिट पुगेन भन्यो, आज सिट पुग्यो, अब राष्ट्रिय सभामा सिट पुर्याइदिनुहोस् बहुमत भन्छ भने देश बेचिँदैछ कि भनेर एक सवाल राख्ने पनि ठाउँ चाहिँ छ। यो चाहिँ मान्नुहोस्। म यो के भन्दैछु भने नि, यो किन भन्दैछु भने जहाँ कुनै चिजको अवरोध हुँदैन त्यहाँ मनोमानी चल्छ। मान्नुहोस् सर, जहाँ कुनै चिजको अवरोध हुँदैन त्यहाँ मनोमानी हुन्छ। कसैलाई मनाउनुहुन्छ भने त्यो चाहिँ के हो भने त्यो राजनीति हो। तपाईँले घरमा पनि पाँचजनामा समाज सबै कुराको विचार मिल्दैन, तर विचार मिल्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ भने त्यो चाहिँ राजनीति हो। सबै एकलौटी रूपमा मेरै चल्छ, मेरै चलाउनु पर्छ भन्ने धारणा राख्नुहुन्छ भने गलत।
होइन, यो त तपाईँको होइन राज सर, यो कुरामा तपाईँको सहमतमा छैन म, तपाईँको कुरामा सहमत छैन है राज सर। यो अब अघि भर्खर तपाईँहरू मेरो कुरो सुन्नुहोस् अब, यति एउटा कुरो सुन्नुहोस्, मेरो कुरो नि सुन्नुपर्छ तपाईँले।
त्यसो हो भने अहिले प्रतिनिधि सभाबाट त्यसो हो भने अहिले प्रतिनिधि सभाबाट जे भइरहेको छ त्यो राइट भइरहेको।
होइन, तपाईँले मेरो कुरो नि सुन्नुपर्छ राज सर, प्लिज। तपाईँले अघि भर्खर भन्ने, तपाईँहरू सबैले भन्ने म सुनिरहने, अहिलेको हर्कवादले यो जुन प्रतिनिधि सभामा गरेको व्यवहार एकदम ठिक सही छ भन्ने प्रतिनिधि, अब जस्तै प्रतिनिधि सभामा हामीले तिरेको करहरू युज भइरहेछ, तपाईँ हामी सबैले तिरेको करहरू युज भए उनीहरूले भत्ता खाइरहेछन्, प्रतिनिधि सभाले काम गरेर पाएको छैन, किन भन्दा जुलुस आन्दोलन भइरहेछ। अनि त्यसपछि त्यो प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाउन पर्ने कतिपय कुराहरू हुन्छन्, राष्ट्रिय सभाले फेल गराइदिइसके पछाडि त्यो फर्केर आउँछ, पास हुँदैन। अनि यस्तो राजनीतिक हस्तक्षेप गरेर राजनीति आफू उचाइमा पुग्नको लागि यो आन्दोलन प्रतिनिधि सभाको भन्ने तपाईँ आफै, अनि तपाईँ आफै राष्ट्रिय सभामा को माग गर्छ, राष्ट्रिय सभाले हाम्रो चाहिन्छ भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेदेखि यो गलत हो, देश बेच्न लागेको छ भन्नु तपाईँको यो म चाहिँ मान्दिनँ है सर,
मुक्ति सर, राष्ट्रिय सभा भन्दा अगाडि प्रतिनिधि सभामा सुन्नुहोस् है, म प्रतिनिधि सभामै
होइन, राज्य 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 मैले हजुरलाई रोक्न पर्यो होला, हजुरलाई म रोकेँ,
यो भाष्य ठिक
विरोधाभास कुरा
होइन
छैन है सर।
आयो भने
हजुरलाई म रोकेँ है यो विषयमा।
साथीहरूले एकदमै ओभरल्याप गर्नुभयो।
एउटा अहिलेसम्म
एकछिन सुन्नुहोस् है, एकछिन मलाई अघि मुक्ति सरले दिनुभयो जस्तो लाग्यो, तपाईँ धेरै बोल्नुभयो क्या, एउटै कुरा गिजोलेर धेरै बोल्नु नै राम्रो होइन जस्तो लाग्छ क्या।
ठिक छ, पेम्बा सरले दिनुहोस्। राज सर एकछिन वेट गर्नुहोस्, हजुर एकछिन वेट गर्नु राज सर।
मैले
राजा सर, राज सरले अहिले चाहिँ गलत भाष्य प्रयोग गर्नुभयो है।
ल म राखौँ अलिकति,
यसलाई करेक्ट गर्छु भनेर ठिक छ। ल, हाम्रो पेम्बाजी नै होला सायद, बोल्नु पेम्बाजी, प्लिज गो।
ल म अलिकति राख्छु साथीहरू, किनभने धेरै कुरा राख्नुभयो, ठिक छ। मैले एकदमै अघि राजाजीले बोल्दै गर्दाखेरि म प्रवेश भएको थियो, उहाँले चाहिँ सैद्धान्तिक कुराको धेरै कुराको चिरफार गर्नुभयो। डायमन्ड सरले पनि त्यसलाई नै चाहिँ त्यो तरिकाले एक्सेप्ट गर्नुभयो अथवा चाहिँ व्याख्या गर्नुभयो। एकदम त्यसमा मेरो सहमति छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि अब माथिको हाम्रो डोको सर, अरू सरहरूले, हर्क साम्पाङको समर्थक साथीहरूले कति कुन हिसाबले लिनुभयो थाहा भएन होइन। तर मैले डाइरेक्टली भन्दाखेरि चाहिँ ठिक छ, सिद्धान्तको एउटा प्रतिपादन गर्ने कुरा राम्रो कुरा हो। नेपाली भूमिबाट कुनै पनि कुराको राम्रो कुराको सिद्धान्तको प्रतिपादन हुन्छ भने त्यसलाई हामीले गौरवकै रूपमा लिनुपर्छ भन्ने हो। तर यहाँ चाहिँ विषय चाहिँ कहाँतिर अड्किराखेको छ भन्दाखेरि कथनी र करनी मिलिराखेको छैन के, मेन कुरा चाहिँ होइन। अब राजा सर, डायमन्ड सरले अलि इन्डाइरेक्टली भन्नुभयो होइन, हामी पनि त्यही चाहन्छौँ। हर्क साम्पाङजीले हामी चाहिँ एउटा चाहिँ अब प्रधानमन्त्रीको लागि लड्ने व्यक्तिको रूपमा हो र उहाँ त सिद्धान्तको प्रतिपादन गर्ने व्यक्ति त त्यो प्रधानमन्त्री भन्ने कुरो त उहाँको लागि केही पनि होइन नि खासमा त। तर अब अहिले व्यवहारिक रूपमा चाहिँ के भइराखेको छ भन्दाखेरि भइराखेको प्रधानमन्त्रीसँग इगो लिइराखेको छ। यो हो नि त कथनी र करनी नमिलेको भनेको त होइन। हो त्यस हो, त्यसो हुँदाखेरि कथनी र करनी चाहिँ मिल्नुपर्छ, तादात्म्यता भन्ने हुन्छ नि, त्यो चाहिँ बोलाइ र गराइको तादात्म्यता मिलेन भने चाहिँ अनि त्यसको त्यो जति पनि चाहिँ कुराको चाहिँ फुलबुटा बोलेर व्याख्या गरे पनि त्यसको अर्थ हुन्न के हो। त्यसो हुँदाखेरि अहिले हर्क साम्पाङजीको हकमा चाहिँ होइन, हामीले उहाँलाई नेपालको माटोको अर्ग्यानिक नेता, इमान्दार नेता भनेर बुझिराख्दा पनि आज उहाँको कर्मले गर्दाखेरि उहाँ अहिले चाहिँ एउटा चाहिँ प्रतिनिधि सभाको सदस्य भएर चाहिँ प्रतिनिधित्व गरिराख्दाखेरि उहाँले त्यो भित्र देखाइराखेको कर्म चाहिँ होइन, त्यो उहाँले प्रतिपादन गरेको हर्कवादको सिद्धान्तसँग तादात्म्य मिलिराखेको छैन कि होइन।
खराब छ।
अनि त्यसो हुँदाखेरि चाहिँ व्यावहारिक रूपमा खिच्च व्यवहार देखाएर अनि म चाहिँ यस्तो आदर्शको ठुल्ठुलो कुरा गरेर त त्यो मिल्दैन। त्यसो हुँदाखेरि चाहिँ साथीहरूले त्यतातिर अलिकति चाहिँ विचार गरेर करेक्सन गर्नुभयो भने होइन, उहाँले विचारमा चाहिँ आफ्नो व्यवहारमा चाहिँ अलिकति चाहिँ परिवर्तन गरेर अपडेटेड गरेर आफूलाई अपग्रेडेड गरेर होइन, म चाहिँ सिद्धान्तकार हो भनेपछि त एउटा दार्शनिक व्यक्ति, दर्शन हो नि त वाद भनेको त होइन, त्यो दर्शन प्रतिपादन गर्ने व्यक्तिको व्यवहार त खिच्चक हुनु भएन नि त, खिच्च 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 टाइपको व्यवहारहरू हुनु भएन नि त होइन। हो, त्यसो हुँदाखेरि जनताले हेरिराखेका छन्। अब भातको कुरा गरौँ, भात त अब अहिले कस्तो छ, किताब सिताब छापेर भन्नुभएको छ, म त अनलाइनमा हेर्ने प्रयास गरेको, मैले अनलाइनमा कहीँ भेटाइनँ हर्कवादका कुराहरू है। अब त्यो म पढ्न रुचाउँछु त के के छन् भन्ने कुराहरू त मैले पढ्न भ्याएको छैन होइन। अब साथीहरू कतिले पढ्नुभयो होला थाहा छैन, मैले चाहिँ पढ्नु भ्याएको छैन। मलाई जहाँसम्म लाग्छ अर्को कुरा चाहिँ हर्कवादको विषय चाहिँ हर्क साम्पाङजीले कुनै समयमा जिस्किएर हर्कवाद यो यस्तो भनेर भन्नुभएको कुरालाई उहाँको वरिपरिका साथीहरूले एउटा किताब बनाएर निकालेको विषय हो यो चाहिँ होइन। त्यो पुरै सिद्धान्तको प्रतिपादन गर्ने कुरा त धेरै धेरै त्यो चाहिँ भास्ट कुरा हो यो। यो दर्शन प्रतिपादन भन्ने गर्ने भन्ने कुरा चाहिँ त्यो केटाकेटीको खेल पनि होइन के, दर्शन प्रतिपादन गर्ने भन्ने कुरा होइन। त्यो त युग एउटा परिवर्तन गर्ने, एउटा युगको विश्लेषण गर्ने विषय हो त्यो चाहिँ होइन। देशलाई अथवा देशलाई होइन अन्तर्राष्ट्रियलाई चाहिँ परिचालित गर्ने एउटा चाहिँ दर्शन हो। जस्तो बुद्धिज्मको कुरा गर्छौँ नि, बुद्धिज्म पनि फिलोसोफी हो त्यो होइन। त्यसले आज विश्वलाई एउटा चाहिँ गाइड गरिराखेको छ, अथवा जहाँ चाहिँ अशान्ति हुन्छ त्यहाँ चाहिँ शान्तिको एउटा बातको रूपमा बुद्धको कुराहरू आउँछ होइन।